कैलालीको टिकापुर स्थित मालपोत कार्यालयमा कार्यालय प्रमुख नहुँदा सेवाग्राहीलाई सास्ती भएको छ। दैनिक सयौं सेवाग्राहीहरू कार्यालयमा पुग्दा पनि सेवा नपाएरै फर्कन बाध्य भएका छन्। कैलालीबाट नवराज खनालको रिपोर्ट।
कार्यालयमा आउने सेवाग्राहीहरू कार्यालय प्रमुख नभएकै कारण काम नभएपछि सामान्य सेवा लिन पनि 4-5 दिन लगाउनु पर्ने बाध्यतामा रहेको बताउँछन्। कार्यालय प्रमुख टीकाराम रेग्मी करिब एक साता अघि कर्मचारी समायोजनमा कैलालीकै जानकी गाउँपालिकामा सरुवा भएर गएपछि मालपोत कार्यालय प्रमुख विहीन भएको हो। पटक पटक मालपोत कार्यालय धाउँदा समेत प्रमुख नभएपछि आफूहरू समस्यामा परेको सेवाग्राहीको गुनासो छ।
विशेष हाम्रो एउटा ससुरा हुनुहुन्छ, उहाँको चाहिँ 5-6 दिन भइसक्यो होला यहाँ फाइल बाँडेको। अनि उहाँको साइन लिन हाकिमको साइन चाहिँ रोकिएको छ। उहाँ इन्डियादेखि आफ्नो बालबच्चा छोडेर आउनुभएछ।
दिनहुँ काममा व्यस्त रहने लेखापढी व्यवसायीहरू समेत कार्यालयमा प्रमुख नहुँदा कामविहीन भएका छन्।
अब हाकिम साहब नहुँदाखेरि जनताका कतिपय निर्णय गर्ने कामहरू, नामसारी दाखा आदि इत्यादिहरू अटपारो परिरहेछ, यहाँ फाइलहरू चाङ लागिरहेछन्। अनि यहाँको अब यहाँ जनसरकार भयो अथवा केन्द्र सरकार, यो छिटोभन्दा छिटो जनताको कामको लागि विभागबाट यहाँ हाकिमको नियुक्ति अथवा अर्को हाकिम आउनु जरुरी छ।
कर्मचारी समायोजन भएर तत्कालीन कार्यालय प्रमुख अन्यन्त्र गएपछि आफूहरूले विभागमा जानकारी गराएर कार्यालय प्रमुख तत्काल पठाइदिन आग्रह गरेको मालपोत कार्यालय टिकापुरले जनाएको छ।
ठिकै हो, मालपोत कार्यालयमा अहिले हाम्रो यहाँ टीकाराम रेग्मी सर हुनुहुन्थ्यो कार्यालय प्रमुख, उहाँ चाहिँ समायोजन भएर जानकी गाउँपालिकामा जानुभयो, 25 गते रवाना भएर जानुभयो र त्यस पश्चात चाहिँ कार्यालय प्रमुख चाहिँ विहीन भएको अवस्था छ। र 28 गते हामीले विभागलाई लेखेर पठाएका छौँ।
करिब 10 दिनदेखि टिकापुर मालपोत कार्यालय कार्यालय प्रमुख विहीन हुँदा दैनिक जसो सेवाग्राही रित्तो हात घर फर्कन बाध्य भएका छन्। टाढा टाढादेखि सेवा लिन आउने सेवाग्राहीलाई समेत समस्या हुनुका साथै राजस्वमा समेत कमी आएकाले सम्बन्धित निकायको ध्यान जान जरुरी छ।